भेगामा आइपुग्यो हामी। गाडी पो रहेछ त आजकल त। आम्बो, के हो, रङ लगाएको हो कि के हो? दामी पो देख्न थाल्यो त। अब चाहिँ फर्किँदैछ, धेरै भयो। आमा, राति गर्दा यहीँ बस्यो। ए, यो सेकेन्ड सबभन्दा माथि माथिल्लोमा गएको त। हेलो, गुड मर्निङ साथीहरू। यहाँ चाहिँ यस्तो छ है दिन। आम्मामा, आज चाहिँ एकदम दिन दामी भइरहेको छ। कस्तो उड्दैछ, यस्तो उडिरहेको छ हावाले गर्दा। एकदम मौसम चाहिँ दामी छ। यस्तो हुनुपर्छ, यस्तो मौसम छ भने चाहिँ मन नै क्या हो, अर्को अर्को। आम्मामा, हेर्नु। लु, आज चाहिँ म भुटान जाने याद भयो है। म खास आज क्लास छ भनेर, नानीहरूको यो के सिकाउने क्लास छ भनेर बसेको त आज त हाम्रो दलाई लामाज्यूको है, जेवा रिम्पोछेको बर्थडे पो रहेछ, त्यसले गर्दा छुट्टी रहेछ। त्यसले गर्दा म चाहिँ आज नै हिँडिहालेको भुटानमा। तर भुटान पुग्दैन होला आज चाहिँ। आज चाहिँ सिलगढी गएर बस्छु। सिलगढी गएर बसेर है, आज पुग्नु सक्दैन, किन भन्दा बस त म तल पुग्दा त बस त अघि नै हिँडिसकेको हुन्छ, त्यसले गर्दा। तर जयगाउँ बस त पाउँछ, इन्डिया बस त। इन्डिया बस चाहिँ के हो, निकै गाह्रो पर्छ, किन भन्दा इन्डिया बस यता बस्छ, उता बस्छ, मान्छे पुऱ्याउने यस्तो अरू के हो, कुना कुनातिर बस्छ कि, त्यसले गर्दा। भुटान बस चाहिँ सिधै जान्छ, बुकिङ टु बुकिङ के हो, सिधै जान्छ, त्यसले गर्दा। आमामामा, म चाहिँ त्यसले गर्दा आज लेट हुन्छ, सिलगढी गएर भोलि बिहान हिँड्छु जयगाउँ बसमा। तर जयगाउँ बस एउटा चाहिँ सिधै हिँड्छ, यो त्यो लोकल चाहिँ अलिक के हो, लोकल चाहिँ अलिक टाइम लाग्छ। लु, म तल के के हुँदैछ देखाउँला है सिलगढीतिर। यता चाहिँ नि घाँस काटेर क्या चिटिक्कै भएछ। आम्मामा, क्या उडेको हो माथि आकाशको। अलिक काटेछ क्या हो यो। साथीहरू, जाँदैछु म चाहिँ। यत्रो ब्याग भयो, तिनवटा तिनवटा ब्याग यहाँ छ फेरि। के गर्नु, यस्तो छ ब्याग। पानी बल्ल रोक्यो। आम्मा, बिहानै जाउँ भनेको त पानी परेर। आज सिलगढी बस्छु, तल गएर हेर्छु। अन्त भोलि चाहिँ बिहानै भुटान जान्छु। इन्डिया बसको हुन्छ कि भुटान बसमा हुन्छ? भुटान बस त 3 बजीतिर छ जस्तो लाग्यो। अब जयगाउँ बसमा जानुपर्छ होला हौ। साह्रै यो ढिलो भुटान बस। बिहान भएको भए राम्रो हुन्थ्यो। चाहिँ म्याडम आइसकेको छ।
भैया, सिधा नझर्ने गरी राखिदिनु ल।
सिलगढी टाउन देख्दैछ यहाँ। लु, सिलगढी आइपुगेँ। म त साह्रै अगाडि निस्के परेछ। त्यसको बाद चाहिँ पूर्वमा निस्किनु पर्थ्यो त, अर्को निस्किन्थेँ म पनि छेउमै त रहेछ भनेर यहाँ निस्केको त साह्रै अगाडि पो भएछ। ऊ भित्र जानुपर्ने। लु, यहाँ आइपुग्यो हामी चाहिँ सिङ्गलिला आइपुगेँ। के हो यहाँ त? कि सबै पार्किङ हो मुनि चाहिँ। लिफ्टमा जाउँ कि हिँडेर जाउँ? एट, हिँडेर जानुपर्छ होला। A1 त हो। आइपुगेँ दिदीकोमा म चाहिँ, दिदीकोमा। दिदी यतै बस्छ त। A1मा। यता हो A1। यहाँ भयो A1। आइपुगेँ म चाहिँ यता दिदीकोमा।
दिदीकोमा आइपुग्यो। बाहिर आमा कस्तो गर्मी बाहिर। आम्बो, क्या दामी फुल किनेछ, फुल क्या दामी किनेछ फुल। ल डल्ला पर्छ फ्याक्ट्री। आम्बो, यो फुल त यहाँ पो रहेछ। भनेपछि मेरो चिसोमा नहुने हो कि क्या हो? गरममा पो यस्तो फुलेछ। मेरो फुल यो यस्तो सिक्किमबाट ल्याएको थियो, यहाँ पो रहेछ। गर्मीमा हुने रहेछ। क्या दामी। यो पनि दामी रहेछ फेरि। म चाहिँ आइपुग्यो सिलगढी, दिदीकोमा बसिरहेको छ। भोलि बिहानै जान्छु भुटान, भुटान बिहानै। यहाँ चाहिँ किचन छ, sitting room, dining room, sitting room. गर्मी। ओ माथि कति डिग्री? 33 डिग्री, 33 अरे मात्रै रहेछ। कसरी यति पनि धेरै गरम रहेछ। देखेर देखाउँछ है कति डिग्री रहेछ। आम्मामा, 33 डिग्री। के के किन्छ यस्तो निकै बिहानमै। बुद्ध भगवान् साह्रो परेछ रुखको। आना पाइगा सेक्पना जाउँला, आना पाइगा, आना पाइगा। थात्सङ आना पाइगे पाइ फिस काचो हाकथङ चाहिँ। सब सिल्ला ताते। सब नि सिल्ला। गरम अलिक कम्ती भएछ। यसो के म चाहिँ एकछिन घुम्नु जाँदैछु। बेगामा आइपुग्यो हामी। गाडी पो रहेछ त अस्कट। बेगाभित्र, बेगा घुम्नु आएकोमा छ। ओ, यो बिचमा क्या दामी रहेछ त अस्कट। आम्बो, के हो, रङ लगाएको हो कि के हो? दामी पो देख्न थाल्यो त। ओ माथि गर्मी रहेछ यहाँभित्र बस्नेको, एकदम गर्मी। लु, गएको है। ए, फर्केर जाँदैछ। अलिक शीतल भयो, अलिक शीतल भयो फर्केर। यहाँबाट क्या दामी देख्छ। त्यहाँमा दामी शीतल रहेछ। बाहिर कस्तो गरम छ अन्त, कस्तो चाहिँ गरम छ। यस्तो पर छ है बेगाको नजारा, बेगा, बेगा। कपिराइट हुन्छ होला त्यसको बाजे। यहाँबाट के दामी देखेको आम्मा। यहाँ चाहिँ के के पाउने छ यहाँ रहेछ। अब फर्किने छ, बिग बजारपट्टि जाने। यहाँ घुमिसक्यो, बिग बजारपट्टि। पानी पर्ला जस्तो भइसक्यो, जानुपर्छ होला।
यहाँ सरर देखाउँदैछ। यहाँ चाहिँ यहाँ यस्तो बिग भेगाको नजारा, भेगा सपिङ मल। अब बिग बजारपट्टि। फाइबर ब्रिज, आम्मामा, पहिला केही थिएन यहाँ, अहिले त ब्रिजले गर्दा सबै फुल। टाउन मल आइपुगेँ, टाउन मल बिग बजार त्यो रहेछ। यहाँतिर चाहिँ सबै लुगा नै लुगा। यो चाहिँ भाँडा यस्तो स्टिलपट्टि, स्टिलको त बकेट स्टिल। यो चाहिँ काँसाको, काँसा तामा होइन रहेछ, यो डुप्लिकेट तामा रहेछ। फर्केको, अब चाहिँ फर्किँदैछ, धेरै भयो। आमा, राति गर्दा यहीँ बस्यो। ए, यो सेकेन्ड सबभन्दा माथि माथिल्लोमा गएको त तलको रहेछ त। सबभन्दा माथि गएको थियो। अनि के रहेछ, सबै बिजी। लु, अब दार्जिलिङपट्टि फर्केर जाँदैछ। यहाँ चाहिँ जयगाउँ घडीहरू पाउँछ। भोलि यहीँ आउनुपर्छ म। जयगाउँ घडी पाउँछ। भाडा चाहिँ आधी यहीँ सस्तो गर्छ जयगाउँ बसमा। भुटान बसभन्दा आधी जयगाउँ बसमा कम्ती छ है। यहाँतिर होटल छ है। जाँदैछु दिदीको घरमा दार्जिलिङमा रिजर्भ। सामान चाहिँ किन्न धेरै टाइम लाग्यो, 3-4 घन्टा लाग्यो बिग बजारमा। ल, दार्जिलिङमा आइपुग्यो। दार्जिलिङमा यस्तो छ है, पाना के के। आमामामामा। सहरपट्टिबाट। लु, फर्केर आइपुगेँ। यहाँ भित्र चाहिँ क्या दामी देखेको भित्र। अहिले चाहिँ बाहिर चाहिँ गरमी रहेछ, भित्र शीतल हुन्छ। अब आइपुगेँ, बल्ल बल्ल आइपुगेँ। कता कता हो यहाँ त मिस्टेक हुन्छ त, गर्मी भएर क्या चारैपट्टि गर्ने गर्छ अन्त।